हरि ओम। वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार, भावाति भक्ति बुझ्ने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा, गर्छु प्रणाम सहजै मन हो सजुरमा। नमस्कार, राधे राधे। सदा जय उपस्थित भएको छु म पण्डित ताराप्रसाद कुइकल हजुरहरूलाई यो वैशाख मासको महात्म्य व्रतकथा लिएर र हामीले हिजोसम्ममा 22 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ, जसमा यी तिथिहरू कुन कुन उत्तम छन् र विशेष गरी शुक्ल र कृष्ण दुवै पक्षका तिथिहरू यो वैशाख मासका अत्यन्त उत्तम मानिएको छ र त्यसमा पनि अमावस्याको बारेमा हामीले विशेष चर्चा परिचर्चा हिजो गरेका थियौँ। अगाडि 23 अध्यायमा आएर श्रुतदेव जी महाराजले भन्न लाग्नुहुन्छ कि अथात सम्प्रवक्ष्यामि महात्म्यं पापनाशनम् अक्षयाय तृतीयाय सिते पक्षे च माधवे। अब म वैशाख महिनाको शुक्ल पक्षमा पर्ने अक्षय तृतीयाको पापलाई नाश गर्ने भएको महात्म्य भन्दछु। जो जनहरू त्यस अक्षय तृतीया तिथिमा सूर्योदय कालमा प्रातः स्नान गर्दछन् ती सबैजना पापबाट मुक्त भएर भगवान विष्णुको परम पदलाई प्राप्त गर्दछन्। जसले त्यस तिथिमा देवता, पितृ र मुनिहरूलाई उद्देश्य गरेर तर्पण गर्दछ त्यसले सबै शास्त्र पढ्यो, त्यसैले सबै यज्ञहरू गर्यो, त्यसले 100 श्राद्ध पनि गर्यो भन्ने बराबर हुन्छ। जो जनहरू त्यस अक्षय तृतीयामा भगवान मधुसूदनको अर्चन पूजन गरेर उहाँकै कथा सुन्दछ ती जनहरू नै मुक्तिका भागी हुने गर्दछन्। ये दानं तत्र कुर्वन्ति मधुद्विप्रीते शुभं तदक्षयं फलत्येव मधुसूदन शासना। जो व्यक्तिहरू त्यस तिथिमा मधुद्वेषी भगवान मधुसूदनलाई प्रसन्न गर्न राम्रो पदार्थको दान गर्दछ, भगवान मधुसूदनको आज्ञाले त्यस तिथिमा गरेको त्यो शुभ दान अक्षय भएर फल्छ। देवता, ऋषि तथा पितृहरू प्रधान देवता भएको यो तिथि उनीहरूलाई शुभ दिनेवाला हो। त्यस तिथिमा सनातन धर्म गरे सदामा त्यो ती तिनैलाई तृप्ति दिनेवाला हुन्छ। हे नृपशार्दूल, के कारणले गर्दा यो तिथिको प्रसिद्धि भयो त्यो पनि म तिमीलाई सुनाउन गइरहेको छु। पहिले कुनै समयमा दैत्यराज बलिका साथमा देवराज इन्द्रको युद्ध भएको थियो। त्यस समयमा देवताहरूको र दैत्यहरूको द्वन्द्व युद्ध पनि भएको थियो। ती इन्द्रले पाताल लोकमा रहने भएका दैत्यराज बलिलाई जितेर फेरि भूलोकमा आएर उतथ्य ऋषिको आश्रममा गए। तत्र पश्यत् तत्पत्नीं गुर्विणीं मन्दगामिनीं तलच्छोडित काबद्ध रत्नकाञ्चीं सुमध्यमां। त्यहाँ उनले भारी शरीर भएकी बिस्तारै हिँड्ने उतथ्यकी पत्नीलाई देखे। कम्मरमा बाँधिएको रत्नजडित स्वर्णमय करदानी हल्लिँदो भएकी अति सुन्दर कम्मर भएकी, छन छन गर्ने चुरा र छमछम गर्ने पाउजूको शब्दले गर्दा उन्मत्त भ्रमर र कोइलीको शब्दलाई जितेकी, चित्र विचित्र रमणीय धेरै मूल्य गर्ने खालका वस्त्र धारण गरेकी, मनलाई हरण गर्ने राम्री, मिठो बोल्ने, मुसुक्क हाँस्ने, कुम्भका समान रहेका दुई स्तनले सुशोभित भएकी, फुलेको कमल जस्तो दिव्य मुख भएकी, नीलकमल शरीर नेत्र भएकी, केतकी पुष्पको भित्रको केसर जस्तो रङ भएको, अति राम्रा दुई गालाले सुशोभित, हिँडाई आदिको थकाइले गर्दा निकै कठिनले लामो सास लिने भएकी र दिन नेत्र भएकी, पर्णशालाको मुखभागमा रहेकी, कुनै अवस्थामा सुतेकी ती उतथ्यकी पत्नीलाई देखेर देवराज इन्द्र मोहित भएर ती गुर्विणी गर्भवतीलाई इन्द्रले बलपूर्वक भोग गरे। त्यसपछि इन्द्रको भोगले गर्दा आफू झर्ने आशंकाले त्यस गर्भस्थ पिण्डले दुखी भएर बाउले योनिको द्वारलाई थुनिदियो। तब कामोत्तेजित भएका इन्द्रको त्यो वीर्य भूमिमै गयो। त्यो देखेर यी भगवान इन्द्र गर्भस्थ शिशुप्रति रिसाए।
र राता राता आँखा भएका इन्द्रले क्रोधपूर्वक त्यो गर्भमा रहेको शिशुलाई, हे दुर्बुद्धि, तैँले बुढाको योनिको द्वारलाई रोकेर मेरो अपमान गरिस्, त्यसैले त जन्मदै अन्धो भएर जन्मे भन्ने यस्तो श्राप दिए। त्यसपछि योनिको द्वार छेकिएको हुनाले पाउबाट बगेको वीर्यदेखि दीर्घता नाम भएको जयन्त जन्मियो। त्यसपछि ऋषिका श्रापको संख्याले सशङ्कित भएर इन्द्र त्यहाँबाट चाँडै भागे। ती भाग्दै गरेका इन्द्रलाई देखेर उतथ्य सबै शिष्य बालकहरू हाँस्न लागे। ततस्तो व्रीडितो भूत्वा ययौ मेरो महागुहा तत्र लीनश्च रासौ दुस्तरं वै तपो मह। तब लज्जित भएर ती इन्द्र मेरु पर्वतको ठुलो गुफामा गए। त्यहाँ गएर यिनले लीन भएर दुष्कर महान तप गर्न थाले। लज्जाले ढाकिएका देवराज इन्द्र मेरु पर्वतमा लुकेर बस्दैछन् भन्ने यस्तो कुरा आफ्ना गुप्तचरहरूबाट थाहा पाएर बलि अग्रणी रहेका दैत्यहरूले स्वर्गमा आक्रमण गरेर देवराज इन्द्रको अमरावतीको भोग गरे। दिक्पालहरूको विभूतिलाई बल्या, सम्बर आदि दानवहरूले स्वर्गमा रहने देवताहरूको स्वामी नभएको राष्ट्रमा रहेर बलपूर्वक भोग गरे। त्यसपछि अग्नि अग्रणी भएका देवताहरूले आफ्नो रक्षक इन्द्रको बारेमा नजानेर पाप नभएका देवताहरूका आचार्य गुरु परम बुद्धिमान देवता बृहस्पतिलाई हाम्रा स्वामी अहिले कहाँ हुनुहुन्छ भनेर यस्तो प्रकारले इन्द्रको वृत्तान्त सोधे। देवताहरूको मालिक नभएको यस राष्ट्रलाई दैत्यहरूले जितेर ढाकिसकेका छन्। हे विभो, धेरै काल बितिसक्यो, तर पनि यी देवराज किन आएका छैनन्? यम तम यामोद्यैव दिशण प्रार्थयामश्च तं देवम् इति पृष्टस्तदा देवैर्दिषणस्थानुवाचः। हामी आजै ती देवराज भएका ठाउँमा जान्छौँ र ती विभुलाई प्रार्थना गर्नेछौँ। देवताहरूले यसरी सोधेपछि तब ती गुरुले तिनीहरूलाई यस्तो भन्नुभयो, इन्द्रले रसातलमा बलिलाई जितेर त्यसपछि उतथ्यको आश्रममा गए। त्यहाँ उतथ्यकी पत्नीको धृष्टतापूर्वक भोग गरेर ती मुनिका शिष्यहरूबाटै उनी निन्दित भए। त्यसैले स्वर्गमा आउन लजाएका हुनाले मेरु पर्वतको गुफामा प्रवेश गरे र अहिले ती विभु आफूले गरेको नराम्रो कामको चिन्तन गर्दै शची देवीले युक्त भएर त्यहीँ रहन्छन्। यस्तो प्रकारको गुरु बृहस्पतिको वचनलाई सुनेर अग्नि अग्रणी भएका देवताहरू विभुलाई देखेर प्रार्थना गर्नको लागि शीघ्रतापूर्वक मेरुगिरीको गुफामा गए। त्यहाँ महान पराक्रमी देवराज इन्द्रलाई गुफामा लुकेको देखेर लोकमा प्रसिद्ध तिनका पराक्रमले युक्त भएका विविध प्रकारका स्तोत्रहरूद्वारा स्तुति गर्न लागे। इन्द्रतुभ्यं नमस्तेस्तु सर्वदेवाधिपायते वयं दैत्यैरर्दिताश्च त्वया हीना वृषर्दिताः। हे इन्द्र, हजुरलाई नमस्कार छ। समस्त देवताहरूका स्वामी हजुरलाई नमस्कार छ। हामीहरू दैत्यहरूद्वारा दुखी भएका छौँ, तर हजुरले रहित भएर त्योभन्दा पनि ज्यादा दुखी छौँ। हे अन्ध, हामीहरू स्थानभ्रष्ट भएका हुनाले अति दुखी भएर अनेक देश विदेशहरूमा घुमिरहेका छौँ। हे देवेन्द्र, शत्रुहरूको दमन गर्ने भएका हुनुहुन्छ हजुर, त्यसै कारणले हजुर आएर शत्रुहरूलाई जित्नुहोस्। यस्तो प्रकारले देवताहरूले स्तुति गरिसकेपछि तब इन्द्र लज्जाले गर्दा शिर झुकाएर आँखाले भूमितिर हेर्दै गुफाको मुखबाट निस्के। दुःखले गर्दा बाणी भकभकिएका देवराजले केही पनि भनेनन्। देवराजको त्यो अवस्थालाई जानेर बुद्धिमान बृहस्पतिले डराएको शरीर भएका ती देवराजलाई भन्न लागे, हे सुरपति, तिमीले कुनै प्रकारको शङ्का नमान। यो सम्पूर्ण जगत कर्माधीन नै छ। मान, अपमान, सुख, दुःख, लाभ, हानि, जय, पराजय यी सबै पूर्वजन्मको कर्म अनुसार हुन्छन्। यसमा कुनै पनि संशय छैन। जीव कर्म अनुसार चल्छ। सुख र दुःख समयले प्राप्त भएको भाग्यद्वारा हुन्छ। बुद्धिमान व्यक्तिहरू दुःख पर्यो भनेर चिन्ता गर्दैनन्, अरू सुख मिल्यो भनेर ज्यादा प्रसन्न पनि हुँदैनन्। हे प्रभु, यसै कारणले तिम्रो यो दुःख तिम्रा प्रारब्धले गर्दा प्राप्त भएको हो। अत हे देवराज, त्यस्तो दुःख पर्यो भनेर तिमीले चिन्ता गर्नु उचित छैन। गुरुले यसरी भनेपछि देवराज इन्द्रले स्वर्गको भोग गर्ने ती देवताहरूलाई भने, इन्द्रले भन्न लागे कि परस्त्री सङ्ग दोषेण बलं वीर्यं यशोमलं मन्त्र शक्ति शस्त्र शक्ति विद्या शक्ति समेरिताः। अर्काकी स्त्रीको सङ्गको दोषले गर्दा बल, वीर्य, दोष रहित यश, मन्त्र शक्ति, शस्त्र शक्ति, विद्या शक्ति आदि सबै थोक मेरा नष्ट भए। आजभोलि म बल पराक्रमले रहित भएको छु। त्यसै कारणले गर्दा चुप लागेर यो गुफामा बसेको छु। महान पराक्रमी देवराजको यस्तो वाक्य सुनेर आफ्ना आचार्यका आश्रयमा रहेका देवताहरूले फेरि ती इन्द्रको बल प्राप्तिको लागि एकान्तमा मन्त्रणा गरे। तब तत्त्ववेत्ताहरूमा श्रेष्ठ गुरु बृहस्पतिले तिनीहरूलाई कृपा गरेर भन्न लाग्नुभयो कि मासो वैशाख नामायं प्रियो वै मधुघातिन सर्वांश तिथय पुण्य मासेस्मिन् माधव प्रिय। यो वैशाख नाम गरेको मास मधु दानवलाई मार्ने भगवान मधुसूदनको लागि प्रिय छ। माधव भगवानको प्रिय यस वैशाख मासमा सबै तिथिहरू पुण्य दिनेवाला छन्। ती तिथिहरूमा पनि शुक्ल पक्षमा हुने अक्षय तृतीया नामले प्रसिद्ध तिथि त अति पवित्र, धेरै पुण्यलाई दिनेवाला छ। जो जन त्यस पवित्र अक्षय तृतीया तिथिमा स्नान, दान आदि पुण्य कर्म र श्राद्ध कर्म गर्दछ, त्यसका हजारौं पापहरू नष्ट भएर जान्छन्, यसमा कुनै सन्देह छैन। त्यसै गरी कहिले नाश नहुने ऐश्वर्य, बल र धैर्य पनि प्राप्त हुन्छन्। त्यसै कारणले हाम्रो हित प्राप्तिका लागि त्यस अक्षय तृतीया तिथिका दिन बलिका प्रबल शत्रु इन्द्रद्वारा स्नान र दानादि सद्धर्महरू गराउनु पर्दछ। भविष्यति च सा शक्तिर विद्यायां मन्त्रशास्त्रयो बलं धैर्यं यशश्चैव यथा पूर्वं भविष्यति। यी सद्धर्महरू गरिसकेपछि इन्द्रको विद्यामा, मन्त्रमा र शास्त्रमा पूर्ववत शक्ति हुनेछ। बल, धैर्य र यश पनि पहिले जस्तो थियो त्यस्तै हुनेछ। देवताहरूले सहित भएका गुरुदेव बृहस्पतिले यस्तो विचार विमर्श गरेर श्री हरि भगवानलाई प्रिय लाग्ने यी सबै धर्महरू इन्द्रद्वारा गराए। अक्षय तृतीयाका दिन भुक्ति र मुक्ति दुवै फललाई दिने यी समस्त भगवत प्रिय धर्महरूलाई गराएपछि ती गरेका सद्धर्महरूका प्रभावले गर्दा इन्द्रका बल, धैर्य आदि पहिलेका जस्तै भए। परस्त्रीको समागम गर्दा भएको द्वेष पनि तुरुन्त नै नष्ट भएर गयो। त्यसपछि जसरी राहुबाट मुक्त भएका चन्द्रमा स्वच्छ हुन्छन्, त्यसरी नै अशुभ नष्ट भइसकेका इन्द्र पनि निर्मल भए। त्यसपछि देवताहरूले युक्त भएर तथा सबै असुरहरूलाई जितेर देवताहरूका बीचमा जसरी भगवान श्रीहरि सुशोभित हुनुहुन्छ त्यसरी नै सुशोभित हुन लागे। तृतीयायाश्च माहात्म्यात् भाग्ययुक्तो अमरावतीं विवेश विभवैसार्ध्यं शङ्खतुर्यादिनी स्वनैः। अक्षय तृतीयाको प्रभावले गर्दा फेरि भाग्यशाली भएका देवराज इन्द्रले शङ्ख, कर्णाल आदि बाजाहरू बजाएर आवाज गर्दै समस्त ऐश्वर्यहरूले युक्त भएर अमरावतीमा प्रवेश गरे। त्यसपछि इन्द्रद्वारा आज्ञा पाएका देवताहरू पनि आफ्ना आफ्ना लोकमा गए। त्यस समयदेखि पहिले जस्तै गरी यज्ञका भागहरू पनि सबै देवताहरूले प्राप्त गर्न थाले। दैत्यहरूको पराभव हुनाले पितृहरूले पनि आफूलाई दिएको पिण्डको भाग पहिलेको झैँ पाउन थाले र पठन पाठनमा मुनिहरू पनि सन्तुष्टिका साथ लागे। त्यसै समयदेखि देवता, ऋषि र पितृहरूलाई सन्तुष्टि दिने अक्षय नामले प्रसिद्ध भयो। यो तृतीया तिथि यस लोकमा र अरू पनि सबै लोकहरूमा प्रसिद्ध हुन गयो। त्यसै कारणले गर्दा सबै प्रकारका नराम्रा कर्महरूलाई काट्ने या सबै कर्म बन्धनहरूलाई काट्ने, मनुष्यहरूलाई भुक्ति र मुक्ति दुवै दिने यो अक्षय नामको तृतीया तिथि अति नै पुण्य पवित्र तिथि मानिन्छ। अगाडि आएर श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ, हे राजेन्द्र, यी सबै पुण्य तिथिहरूमा वैशाख मासको शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै प्रकारका पापहरूको समूहलाई विनाश गर्नेवाला छ र यसको बारेमा म तिमीलाई भोलिको कथा प्रसङ्गमा वर्णन गर्नेछु अथवा 24औं अध्यायमा सुनाउनेछु भनेर यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। र यो द्वादशी तिथिको महिमा के छ यसको बारेमा हामी 24औं अध्यायमा श्रवण गर्नेछौँ। हामीले हिजो अमावस्या तिथिको महत्त्वको बारेमा, यो वैशाख मासमा पर्ने अमावस्या तिथिको महत्त्वको बारेमा श्रवण गरेका थियौँ र आज विशेष गरी यो अक्षय तृतीया को महत्त्वको बारेमा श्रवण गर्यौँ र त्यसै गरी अब यो द्वादशी तिथि जो छ वैशाख मासको शुक्ल पक्षमा पर्ने यो द्वादशी तिथि चाहिँ कसरी प्रसिद्ध भयो यसका बारेमा हामी भोलि 24औं अध्यायमा श्रवण गर्नेछौँ भन्दै आज यो 23औं अध्यायलाई विश्राम दिँदै म पण्डित ताराप्रसाद कुइकेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।